नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराम्यान सुरज किरणको साथमा मिरा राणा भाटको। कार्यक्रम मेरो विचारको अर्को एउटा नयाँ श्रृङ्खला फरक प्रस्तुतिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। मेरो विचारमा रहेर के गर्छौँ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। मेरो विचारको हरेक श्रृङ्खलामा हामी एउटा नयाँ फरक विषयवस्तु र सोही विषयवस्तुमा चाहिँ जनताकै प्रतिक्रिया यानि कि यहाँहरूकै विचार बुझ्ने गर्दछौँ। र आज पनि हामी मेरो विचारमा एउटा विषयवस्तु लिएर आएका छौँ, जुन विषयवस्तु हालसालै देशमा अनि समाजमा घटिरहेका घटनाहरूसँग सम्बन्धित पनि हुन सक्छन् र सबैको चासो र जनचासोको विषयवस्तुहरू हामी कार्यक्रममा उठान गर्ने गर्छौँ। आजको विषयवस्तु भनेको नेपालको कानुनी व्यवस्था यहाँलाई कस्तो लाग्छ? पक्कै पनि यहाँले अन्दाज गरिसक्नुभयो होला नेपालको कानुनी व्यवस्था यहाँलाई कस्तो लाग्छ। कतिपय कानुनी कुराहरूमा यहाँहरूका असन्तुष्टि पनि हुन सक्छन् र कतिपयलाई राम्रो पनि लाग्न सक्छ। ठिकै छ, मलाई नेपालको कानुनी व्यवस्था यसै ठिक लाग्छ भन्ने पनि हुनसक्छ र कसैलाई चाहिँ यो कानुनी व्यवस्था यो भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो है भन्ने पनि लाग्न सक्छ। र के लाग्छ त जनताको विचार बुझ्नको लागि आज हामी भरतपुर महानगरपालिकाका विभिन्न वडाहरूमा आइपुगेका छौँ। पछिल्लो समय धेरै हत्या, हिंसा अनि बलात्कारका घटनाहरू भइराखेका छन्। ती धेरै पीडितहरू बनिराखेका छन्। ती महिला मात्रै पीडित बन्नुपर्छ भन्ने छैन, महिला मात्रै पीडित छन् भनेर हामीले भन्न खोजेका छैनौँ। यहाँ पुरुष पनि उति नै पीडित छन्, पुरुष पनि उति नै मारमा परिराखेका छन्। समग्रमा चाहिँ उनीहरूले न्याय पाएका छन् कि छैनन्, यहाँको न्यायिक प्रणालीप्रति जनताको विश्वास के कस्तो छ त, यो विषयमा बुझ्नका लागि आज हामी आइपुगेका छौँ। सुनौ जनताको विचार जनताकै आवाजमा।
म प्रेमचन्द्र घिमिरे, भनपा 11 मेरो। तपाईँको देशको कानुनको कुरा गर्नुहुन्छ भने त अब त्यही त हो नि, देख्नु भएको छ तपाईँको अस्मिता हत्याकाण्डको, तपाईँको चाहिँ हेटौँडाको होइन, अनि अब चाहिँ तपाईँ यो निर्मलाकै हेर्नुहोस् होइन, सबै केसहरू अब के भएको छ त, अब अहिले आएर के भयो त? अब देशमा कानुन त छ जस्तै लाग्दैन हामीलाई त, समग्रमा भन्नुपर्दा। कानुन कोसँग छ अब? नेताहरूसँग छ कि कोसँग छ थाहा छैन है। हामीसँग त अब खै सर्वसाधारण जनतालाई चाहिँ कानुन छैन जस्तो लाग्छ कि। अब चाहिँ तपाईँको चाहिँ अब चाहिँ हरेक चिजहरू अब हेर्नु, अब चाहिँ भ्रष्टाचार बाहेक अरू केही चलिरहेको छैन देशमा। सबै अब सबै नेताहरूमा मात्रै चलिरहेको छ कि, सबै कुरो चलखेल माथि मात्रै छ कि तल केही छैन कि। देशमा केही हुनेवाला छैन जस्तो लाग्छ हामी हाम्रो विचारमा। तपाईँको यो सबै कुरो चेन्ज हुनुपर्छ। यो पाराले चाहिँ देश चल्ला जस्तो लाग्दैन। हरेक वर्ष हेर्नु पिछडिएको छ, तपाईँको भूकम्पले पिछडियो, त्यसपछि आएर तपाईँको चाहिँ यो अहिले आएर तपाईँको के अरे यो बाढी उसले चाहिँ पिछडियो देश। अब चाहिँ अहिले लकडाउनले यस्तो भएको छ होइन। यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ हुने केही छैन। अब अरू देशहरू कति माथि पुगिसक्यो, नेपाल हेर्नुहोस् अहिले कहाँ छ, जहाँको त्यहीँ छ। तपाईँ 10, 15, 20 वर्ष अगाडिको स्टेज हेर्नुहोस् र अहिले हेर्नुहोस्, केही पनि छैन कि नेपालमा। सबै चाहिँ माथि चाहिँ नि सरकारी निकायमा मात्रै छ, सबै नेताहरूको उसमा मात्रै छ, तर सर्वसाधारण जनतालाई चाहिँ केही छैन कि। मेरो भन्ने यति नै हो।
तर कानुनको बारेमा भन्नुहुन्छ भने कानुन नियम छ, नियम कानुन किन छैन नेपालमा बनेको छ नि। तर कस्तो छ त भन्दाखेरि जुन निमुखा एकदम गरिब, उसको हातमा टेलिफोन छैन, उसको पैसा छैन, उसको आफन्त छैन, उसको चाहिँ नेताहरू कुनै पनि छैन भने उसको लागि कानुन छ नेपालमा। किन छैन कानुन? जति पनि छ नि। लौ त अहिले यो भाइले एउटा मान्छे मार्नु त तुरुन्तै लगेर जन्मकैद बस्छ। नेताले मार्यो भने अहिले अस्ति भन्दैछ कि 17,000 मान्छे मारेर आउने त भनेर भने हाम्रो प्रमुख नेतालाई, उसले भन्छ होइन मैले त कहाँ त्यत्रो मारेर 5,000 मात्रै भनिरहेछ। आखिर हेर त कति लाज छैन? उसलाई के छ नियम कानुन छ? म भन्छु के हो भने यो हत्यारा नेताहरू हुन्छ, जुनसुकै नेताहरू यसले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारलाई ठिक पार्छु भनेर उनीहरू गएकै हो, धन्यवाद छ होइन। तर के भन्छ आफै भ्रष्टाचार रहेछ, कसले भ्रष्टाचारलाई ठिक पार्ने त अब होइन? आफै भ्रष्टाचार, उही आफै चोर उही ठुलो चोर भने जस्तो भयो। नेपालमा किन छैन नियम कानुन छ नि। तर के छ भने नेताहरूलाई नियम कानुन छैन, एकदम गरिब निमुख गरिब वर्गलाई मात्रै नेपालमा कानुन बनाएर रहेछ होइन। अब के छ त्यहाँ बाबुराम र प्रचण्ड, बाबुराम भट्टराई र प्रचण्डले यिनीहरूको ठोकाबाजी छ। उसले दुनियाँभरको सम्पत्ति ए यत्रो आफन्त मान्छेलाई पारेको छ, भट्टराईले किन त्यसरी पोलेको प्रचण्डलाई? त्यसरी प्रचण्ड पोल्छ भने प्रचण्डले उसलाई किन दबाउ नगरेको त? कि प्रचण्ड ठिक पार्नु कि बाबुराम भट्टराई ठिक पार्नु पऱ्यो? हेर्नु त यहाँ नेताहरूमा ठोकाठोक, को पार्टी ऊ पनि ठुलो पार्टी, ऊ पनि ठुलो पार्टी, सबै ठुलो पार्टी भन्छ। त बाबुराम भट्टराई र प्रचण्डको यहाँ ठोकाबाजी भइरहेछ, कुन ठिक हो कुन बिठो, खोइ त नियम कानुन कहाँ रहेछ त नि? अब हामीहरूले भन्यो भने तुरुन्तै लगेर ठेलिहाल्छ नचाहिने कुरा बोल्यो भने। त्यसो भएर यो नेता पार्टी भन्ने कुरा मलाई त मनबाट घिन लाग्छ। यो धर्म यो पार्टी राजनीति भनेको र मलाई साह्रै घिन लाग्छ। धर्म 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 भन्छ, धर्मले दुनियाँभरको काटमार गरिरहेको छ, त्यो धर्म हो? त्यो निस्वार्थ पशु पन्छीलाई काटेर आफ्नो चाहिँ पेट पूजा गर्ने, ढुङ्गा रातो पेट तातो गर्ने। अब हामी एउटा मान्छे माऱ्यो भने पुलचोकमा चाहिँ मान्छेहरू कति हुल्दङ गरेर बाटो छेकाछेक गर्छ, त्यो निस्वार्थ पशुलाई काट्दा उनी छेकाछेक गर्थ्यो होला नि त, बर उसको के लाग्छ? त्यस्तो निस्वार्थ पशु पन्छीलाई मारेर खान हुन्न भन्दा भन्दै मान्छेले मान्छेलाई काटेर हेर्नु त कति भ्रष्टाचार गरिरहेको छ। त्यहाँबाट त के धेरै कुरा बोल्ने र अब है, सबैलाई थाहा भएको कुरा यसलाई त गर्नुपर्ने। म भन्छु अब अझै एउटा नियम के राख्नुपर्छ भने जो मन्त्री हुन्छ त्यो मन्त्रीले विदेशमा गएर उपचार गर्न नपाउने नियम राख्नुपर्छ। ल, सबभन्दा ठुलो कुरा, नाकबाट पातलो सिंह चाकबाट पातलो दिशा आयो भने तुरुन्त प्लेनबाट उडेर विदेश गएर उपचार गर्छ। यहाँ मान्छे अहिले घिग्री घिग्री घिरी घिरी भएको छ, उसले चाहिँ के उपचार गर्न पाउँदैन भनेपछि के भयो? नियम कानुन चाहिँ गरिबलाई मात्रै भयो, नियम कानुन चाहिँ धनी वर्गलाई, यो राजनीति गर्नेलाई पार्टीलाई भएन। यो चाहिँ सत्य तथ्य कुरा भने एकचोटि मन्त्री भएकोलाई मन्त्री गर्नै नदिने, त्यो हुनुपर्छ। छ नि युवकहरू, युवक छैन पढे छैन, यो युवक जेनेरेसनको बेलामा युवकहरूलाई दिनुपर्छ चान्स। तिनीहरूको नलेज छैन, आज पनि त्यही कुरो छ, भोलि पनि त्यही कुरो छ। हाम्रो अगाडि झगडा गरेर जस्तो उहाँ गएर भित्र गएर चेस गरेर च्याट्ट लिन्छ, के काम लाग्छ त्यस्तो?
नमस्कार, मेरो नाम कल्पना घिमिरे, इन्द्रेणी टोल विकास संस्था हो। इन्द्रेणी शान्ति इन्द्रेणी टोल विकास संस्था। म आमा समूहको अध्यक्ष पनि हो। अनि अहिलेको यो हाम्रो देशको कानुनी व्यवस्था चाहिँ अब कस्तो छ भन्ने कुरा त अब धेरै उदाहरणहरूबाटै देखिया छ होइन। अहिलेको यो ज्वलन्त उदाहरण अहिले भर्खरकै छ। अब त्यो आजीवन कारावास सजाय भनेर अब आफ्नै श्रीमतीलाई हत्या गरेर आजीवन कारावास भनेर लगेको मान्छेलाई 8 साढे 8 वर्षमै रिहा गरिएको छ। अनि यसबाट नै थाहा हुन्छ हामी महिलालाई कतिको हिंसा भइरहेछ, कतिको दमन भइरहेछ, कतिको यो न्याय भइरहेछ भन्ने कुरा चाहिँ यहीँबाट छर्लङ्ग हुन्छ। धेरै कुरा भन्नै पर्दैन। कानुन त अब सबैलाई समान हुनुपर्छ नि, गरिब धनी अब सबैलाई समान हुनुपर्छ। यहाँ चाहिँ कस्तो छ भने बोलबाला जसको छ, जसको शक्ति छ, जसले पैसा खुवाउन सक्छ, जो बोल्न सक्छ त्यसको मात्रै न्याय चाहिँ हुने गरेको छ। त्यो नहुने मान्छे चाहिँ गरिब मान्छे, निमुखा मान्छे, पैसा दिन नसक्ने मान्छेको चाहिँ यहाँ केही छैन, न्याय छैन। त्यो चाहिँ अब अहिले हामीले यो देखिराखेको कुराहरू चाहिँ यो देखेको कुरा, यो भोग्दै आएको कुराले चाहिँ थाहा हुन्छ।
म सीता घिमिरे। अहिलेको हामी महिलालाई महिलाको लागि अधिकार चाहिँ एकदमै छ भनेर राज्यमा एकदमै प्रचार प्रसार चाहिँ भइरहेछ। तर जुन महिला पीडित छ नि, त्यो जुन महिला पीडित छ त्यो महिलालाई चाहिँ अधिकार चाहिँ माथिल्लो तहको महिलाहरूलाई होला, तर तल्लो तहको अथवा ऊ अब अहिले भर्खरको कुरा पनि अब श्रीमती मारेर अब प्रेमिका लिन जानु भन्ने कुरा पनि सानो कुरा होइन नि त। अदालतले त अलिकति, अदालत भनेको त सबैभन्दा ठुलो मेन बाउ हुन् अदालत भनेको। एउटा बाउ आमाले त अधिकार त छोराछोरीको लागि त छोरो भनेर छोरी भनेर अहिले पहिलाको छुट्याउँथे रे, तर हाम्रा बाउआमाले त हामीलाई छुट्याएनन् पनि। तर बाउआमा अदालत भनेको बाउआमा हो, अदालतले चाहिँ बाउले चाहिँ छोराछोरीको लागि न्याय चाहिँ त्यसरी होइन, जन्मकैद भनेर राख्ने, अहिले 8 वर्षमा निकाल्ने र हाँसेर बाई गर्दै हिँड्ने चाहिँ त्यो राम्रो चाहिँ होइन। र महिलाको लागि कसरी आयो त न्याय,
कानुनी व्यवस्था कस्तो लाग्छ?
कसरी आयो कानुनी? अब महिलाको लागि कानुन अब राम्रो छ, महिला अघि बढ्नुपर्छ भनेर सबैले भन्ने प्रचार प्रसार छ, तर पनि महिलाको लागि खोइ त न्याय? एउटा महिला मरिरहेछ, अर्को महिलालाई फेरि त्यो मरिरहेछ, अर्को महिलाले त्यही महिलाको काख खोसिरहेछ, कसरी आयो त न्याय? कहाँ आयो न्याय? महिलाको लागि न्याय कहाँ आयो? यही बुझ्न सकेको छैन महिलाले। अब हत्याकाण्ड पनि अब ठाउँ ठाउँमा बालबालिकाहरूलाई अब हरेक 3 वर्ष 6 वर्षका बालबालिकाहरूलाई अब बलात्कार भइरहेछ। अब निर्मला काण्ड भइरहेछ, निर्मला काण्डकोमा पनि खोइ अहिलेसम्म निर्मलालाई पनि न्याय मिलेको छैन। हुन त भगवान्ले एक दिन अवश्य भगवान् छन् र भगवान्ले न्याय दिलाएरै छाड्छन्, जतिसुकै जेसुकै भए पनि भगवान्ले एक दिन चाहिँ अवश्य नै निर्मलाको पनि न्याय दिलाएरै छाड्नुहुन्छ भगवान्ले। भगवान् छैनन् होइनन्, छन्, तर यस्ता यस्ता महिलाहरूलाई हरेक कुरामा न्याय पाएनन्, मान्छेबाट न्याय पाइएन महिलाले, भगवान्बाट चाहिँ अवश्य ढिलो होस् राम्रै होस्, राम्रै हुन्छ।
म निर्मला पण्डित, भरतपुर 10। अहिलेको नेपालको कानुन देख्दा र कानुन कानुन देख्दै गर्दा र भोग्दै गर्दा यस्तो लाग्छ कि साँच्चै हामी जनताहरू अब न्याय माग्नको लागि कहाँ जाने हो? हिजो निर्मला हत्याकाण्ड त्यस्तै भयो र तमाम नवराजको हत्याकाण्ड त्यस्तै भयो, तमाम चेलीहरू लुटिएका छन्, बर्बाद भएका छन्, तर कानुनले आजसम्म केही गर्न सकेको छैन। हामी कानुन छ भन्छौँ, हामी सर्वोच्च अदालतमा ढुक्क हुन्छौँ, तर अहिले पछाडिको केस हेर्दै गर्दाखेरि यस्तो लाग्छ कि जसलाई सर्वोच्च सहित तपाईँको जन्म कैद गरिएको थियो, तर पनि उहाँलाई 8 वर्ष नबित्दै 8-9 वर्षभित्रमै उहाँलाई सर्वोच्चले छुटाएको देख्दाखेरि साँच्चै अब कानुन कहाँ छ? महिलाहरूका विषयमा बोल्ने अर्को कानुन कहाँ छ? जुन पीडित पक्षहरू छन् तिनका लागि अब राहतको ठाउँ कहाँ छ? राज्यले नै यसको विषयमा नबुझिदिएपछि सर्वोच्च अदालत एउटा न्यायपालिकाले नै न्याय दिने कुरामा पनि आफ्ना मान्छे अथवा ठुला मान्छे भनेर हेर्दै गर्दाखेरि देश भोलि कुन हालतमा जान्छ? चाहे आज महिलाहरूको विषय यसरी उठिराखेका छन्, महिलाहरू यति आक्रान्त रूपमा छन् बिचरा, उनीहरूभित्र तडपिएका कुराहरू, उनीहरूभित्रका पिल्सिएका कुराहरू, उनीहरूले भोगिरहेका ती वेदनाका कुराहरू आखिर सुनिदिने को छ त? सर्वोच्च अदालत जस्तो अदालतले एउटा न्यायको उत्कृष्ट ठाउँले त राम्रोसँग न्याय दिन सक्दो रहेनछ, अथवा हामी जनतालाई हामीलाई त्यो न्याय दिएको खुसी लागिराखेको छैन भने भोलि हामी न्यायका लागि कहाँ जाने? निर्मला हत्याकाण्डको न्यायको लागि हामी कहाँ जाने? तमाम छोरीहरूका लागि एसिड प्रहारका न्याय त्यो कानुन कहाँ खोज्न जाने? न्यायका लागि हामी कहाँ जाने? तमाम छोरीका बाउहरू, छोरीका आमाहरू, यो समाज यति रोइरहेको छ, यति आक्रान्त छ देश। आज हामी देशमा राष्ट्रपति लेडिज हुनुहुन्छ, महिला हुनुहुन्छ भनेर हामी गर्व गर्छौँ, तर गर्व गर्न लायक ठाउँ हामीले कहीँ पनि देखेका छैनौँ। हामी भित्रका ती कुराहरू जुन कुराले गर्दा हामीलाई यति धेरै पिरोलिराखेको छ, साँच्चै देश हामीले जुन जे खोजेका थियौँ, हामीले हिजो गणतन्त्र ल्याए, हामीले राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ। प्रजातन्त्रमा त साँच्चै आफूलाई लागेका कुराहरू बोल्न पाइन्छ होला, आफूलाई लागेका कुराहरू भन्न पाइन्छ होला, आफ्ना लागि लड्न पाइन्छ होला, आफ्ना अनुभूतिहरू व्यक्त गर्न पाइन्छ होला भन्ने हामीलाई विश्वास थियो। त्यसैले हामीले 2062-63 को आन्दोलन गरेर गणतन्त्र ल्यायौँ। तर आज गणतन्त्रमा देख्दै गर्दा हिजो एउटाले खाएको थियो, आज धेरै राजाहरू जन्मिएको देख्दाखेरि, धेरैले शोषण गरेको देख्दाखेरि र राज्यमा ठुला मान्छेहरूलाई कानुन नलाग्ने, सानालाई मात्रै कानुन लाग्ने, ठुलालाई चाहिँ जहाँ गए पनि न्याय छुट हुने, जे गर्दा पनि छुट हुने, उनीहरूले जे गरेर हिँड्दा पनि हुने, तर सानालाई मात्रै त्यो न्यायको कठघरामा उभ्याइने, चाहे त्यो भ्रष्टाचारका कुराहरू हुन्, चाहे ती नारी वेदनाका कुराहरू हुन्, चाहे त्यो हेटौँडाको एउटा बुहारीलाई जसले सिलौटोले हानेर सासू र नन्द मिलेर अमाजु मिलेर मारिएका छ, यस्ता घटनाहरूले साँच्चै हामी नारी हृदयलाई असाध्यै आक्रान्त पारेको छ, रोइराखेको छ। हामीले भोलिका दिनमा न्याय माग्न र न्याय खोज्न कहाँ जाने होला भनेर हामी तडपिरहेका छौँ। यसको लागि राज्यले र सम्बन्धित निकायले ध्यान दिनुपर्छ र साँच्चै राज्यमा प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ भन्ने लायक गर्न र हामीले गर्व गर्ने ठाउँ राज्यले हामीलाई प्रदान गर्नुपर्दछ। नारीहरूको यो शोषणलाई, हत्या हिंसाका यी कुराहरूलाई, चाहे त्यो नारीका रूपमा होस्, चाहे त्यो लैङ्गिक हिंसाका रूपमा होस्, चाहे त्यो जातीय विभेदका रूपमा होस्, चाहे त्यो धर्मका नाममा होस्, विभिन्न शोषण गरिएका छन्। यी सबै शोषणहरूको अन्त्य भयो भने मात्रै हामीले प्रजातन्त्र ल्याएको, हामीले लोकतन्त्र, तान्त्रिक गणतन्त्र ल्याएको हामीलाई साँच्चै खुसी लाग्नेछ। त्यसैले म राज्यसँग र सम्बन्धित निकायसँग अनुरोध गर्न चाहन्छु कि हामीले साँच्चै प्रजातान्त्रिक देशमा खुसीले जिउन पाएका छौँ, आफ्ना कुराहरू राख्न पाएका छौँ, हामी न्यायसँग बाँच्न पाएका छौँ, हामी पीडित पक्षहरूले साँच्चै न्याय पाएका छौँ भन्ने अनुभूति राज्यले हामीलाई दियोस्। यही भयो भने सायद सबै जनताहरू खुसी हुनेछौँ र सबै महिला दिदीबहिनीहरू र आमाहरू जो रोइरहेका आमाहरू छन् ती सबैको आँसु पुछिनेछ। धन्यवाद।
मेरो नाम रविलाल पाण्डे, भनपाई 11 बसेनी, चितवन। नेपालको कानुन व्यवस्था, म एउटा यो देशको नागरिक भइकन यो देशमा न्याय नै छैन जस्तो महसुस गरेको छु, कानुनै छैन जस्तो महसुस गरेको छु। अब निर्मला हत्याकाण्ड, विभिन्न यस्ता किसिमको हत्याकाण्डको कुनै खोज तलास केही पनि छैन। सरकारले गर्न नसकेको हो कि हामी नागरिक कमजोर भए हो कि भन्ने महसुस मैले गरेको छु। यही नै, धन्यवाद।
हजुर, कार्यक्रम मेरो विचारको आजको श्रृङ्खलामा रहेर हामीले नेपालको कानुनी व्यवस्था यहाँहरूलाई कस्तो लाग्छ यो विषयमा यहाँहरूको प्रतिक्रिया बुझिसकेका छौँ र यहाँहरूले हेरि पनि सक्नु भएको छ। यो सँगसँगै अब भने कार्यक्रम मेरो विचारको आजको लागि छुट्याइएको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। मेरो विचारको अर्को श्रृङ्खलामा अर्को फरक विषयवस्तु अनि फरक फरक प्रतिक्रियाको साथमा अवश्य पनि हामी उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो विचारलाई यसरी नै माया गर्दै गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। क्यामेराम्यान सुरज किरणको साथमा मिरा राणाभाट बिदा हुने आज्ञा चाहिँ। नमस्कार, हेर्दै गर्नुहोला कालिका HD television.